घर घरबाट घन्टी निकाल्दै बाहिर ढोकामा बसेर बजाइसकेको छ।
घन्टी बज्ने भइसक्यो त्यसो भए। दर्शकबिन, यति बेला यो देश राजनीतिमा होमिसकेपछि हामी राजनीतिक विषयमा कुराकानी गर्नेछौँ रासोपाका नेतासँग केशरबहादुर अधिकारी सर। नमस्कार छ यहाँलाई।
नमस्ते नमस्ते।
झापा क्षेत्र नम्बर 5 मा बालेन शाह र केपी शर्मा ओली मनोनयन दर्ता गर्न जाँदाखेरि दुईवटा पार्टीका कार्यकर्ताबीच झडप भएको छ। एमालेका कार्यकर्ताहरूले रासोपा कार्यकर्ताहरूलाई लखेटेका छन्। कसरी हेर्नु भएको छ यो निषेधपूर्ण व्यवहारलाई चाहिँ?
अब यो मुख्यतः केपी ओलीको जुन हारको मनस्थिति हो होइन, भन्नुहोस् न, एउटा उम्मेदवार दर्ता गर्न जाँदाखेरि हामी कति संयम रहेछौँ देख्नुभयो, त्यत्रो जनमास उत्रेको भए के हुन्थ्यो होला आज केपी ओलीको हालत होइन। त्यस कारणले उसको चाहिँ एउटा हारको मनस्थिति भएको हुनाले उनीहरू आक्रमणमा लागेका छन्। जति जे भए पनि केपी ओलीले जे गरे पनि चुनाव जित्नेवाला चाहिँ छैन, किनभने धेरै प्रश्नको उत्तर केपी ओलीले दिन सक्दैन। आम जनता प्रश्नै प्रश्न लिएर केपी ओलीसँग बसेका छन्। तसर्थ गर्दा उसको चाहिँ यो चाहिँ एउटा चाहिँ अहिले चाहिँ झगडा गर्ने, आन्दोलन गर्ने, बुथ कब्जा गर्ने उनीहरूको रणनीति होला, पैसा बाँड्ने आदि इत्यादि होला, तर यसले चुनाव जित्छ भन्ने मलाई लाग्दैन।
भनेपछि हार्ने मनस्थिति भइसकेपछि गरेको यो ताण्डव हो यो।
यस्ता सुन्नुहोस् न, हार्न त स्वतै भन्छ नि, 76 जनाको लास कसले बनायो, त्यसको उत्तर एमालेका मान्छेहरूले कसले दिन्छ भन्नुहोस् न। मान्छे चाहिँ 76 जना आन्दोलनमा आज हो त लाखौँ मान्छेहरू आन्दोलनमा विद्रोहमा उत्रिन पर्ने कसले बनायो होइन, यो त बुझिन्छ नि त सबै जनताले। तसर्थ यो चाहिँ चान्चुने कुरा होइन, देशको सिङ्गो राष्ट्रले बुझेको छ केपी ओली भ्रष्ट मात्रै होइन, केपी ओलीले देशका जनताहरू पनि हत्या गरेका छन्। आफू सत्ता बस्नको लागि अनाथ बच्चाहरूलाई हेर्नुहोस् त, तपाईँको काख रीतिनी गरी मारेको छ। यसको जवाफ कसले दिने? केपी ओलीले के जवाफ दिने? प्रधानमन्त्री को थियो तत्कालीन अवस्थामा भन्नुहोस् न? प्रधानमन्त्री भएपछि त राष्ट्रको अभिभावक होला नि, होइन?
तर उहाँले देश जलाउनेहरूदेखि यो देश बचाउनुपर्छ भन्दै हुनुहुन्छ,
उहाँको कुरा सुनेर त मान्छे देश त उहाँले जितिसक्नु भएको छ नि। जोस् तपाईँले दुईवटा कुरालाई हामीले असाध्यै मनन गर्नुपर्छ। नेता लिडरसिप भनेको बालेन जस्तो हुनुपर्छ, हक्की नेता, आँटिलो नेता।
तर उहाँ रिसाएको भिडियो यति बेला भाइरल छ। उहाँ रिसाउनु भएको छ कार्यकर्ताप्रति अथवा नेताहरूप्रति झोकाझोक नोकझोक चलेको छ, के हो त्यो?
यस्तो छ, एउटा स्ट्रेसमा जाँदाखेरि होइन, अब चाहिँ खुट्टामा कुल्चिने, लाग्ने, धकाल्ने गर्दाखेरि कमसेकम यसो नगर्नुहोस्, बिस्तारै हिँड्नुहोस्, संयम भएर जाउँ भन्ने कुरा त स्वाभाविक होला नि, होइन र? सबै नेताहरू सधैँ एउटै हुन्छ भन्ने छैन नि, कहिलेकाहीँ त रिसाउनु पनि पर्छ, कार्यकर्ता भनेको आफ्नै हुन्,
तर आलोचना भइरहेको छ, नरिसाइदिए भयो हुन्थ्यो भनेर समर्थकहरूले भन्नुभएको छ।
त्यो त स्वाभाविकै हो। आम समर्थकहरूले नरिसाइदिए भए हुन्थ्यो, नेतामा हुनुपर्ने गुण देखाइदिए भए हुन्थ्यो भन्ने छन्, तर सबै नेतामा सबै गुण हुन्छ भन्ने छैन, होइन? हामीले यसलाई अनर्गल रूपमा लिन मिल्दैन। तसर्थ अब उहाँसँग चाहिँ तपाईँको तत्कालीन अवस्थामा अब कुनै कुनै पार्टीका साथीहरूसँग केही कुरा भयो होला, पहिला चुनाव उठेका साथीहरू पनि असोच्ने रह्यो होला, धेरै बावजुद पनि उहाँ चुनावमा जानुभएको छ, होमिनु छ। र केपी ओलीलाई परास्त गर्न सक्छु र केपी ओलीलाई हराएर मात्र म यो देशको प्रधानमन्त्री बन्छु भन्ने त त्यत्रोको हक्की नेता त पाइन्न नि त, होइन? त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ कहिलेकाहीँ रिसाउन नि स्वाभाविकै हो। र केपी ओली चाहिँ तपाईँको हारको मनस्थितिमा कार्यकर्ताहरू उत्तेजित भएका छन्, त्यसले चाहिँ आक्रमण गरेछ, त्यो हामीलाई केही असर पर्दैन, आम त्यो चाहिँ जनताले बुझेका छन्।
भनेपछि साँच्चीकै देश अब चुनावी माहौलमा होमिएको हो।
तपाईँले देशको कसरी बुझ्नु भएको छ? पहिला पहिला काङ्ग्रेस एमाले चुनाव हुँदैन हुँदैन हुँदैन, सर्छ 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 भन्थे है। अहिलेको सरकारलाई चुनाव गराएर जो बढी सिट लिएर आउँछ, जो सांसद मान्नेहरू धेरै हुन्छ, तिनलाई सरकार छिटो हस्तान्तरण गर्न तयार छ सुशीला कार्कीको सरकार। किनकि यो सरकार भनेको चुनाव गराउने सरकार मात्रै बनेको हुनाले होइन, भन्नुहोस् न, देशमा ठुला ठुला कामहरू गर्नुपर्ने छ, छिटो जति सक्यो त्यति चाहिँ छिटो चाहिँ हामीले काम गर्नुपर्ने भएको हुनाले त्यो भनेको छ। र अहिले चाहिँ चुनाव हुँदैन हुँदैन भन्दा भन्दा चुनाव भयो होइन। यतिखेर काङ्ग्रेस एमाले माओवादीलाई, माओवादी त छैन के अरे छटपटाट भएको छ, देशभरि नै त्यस्तो स्थिति देखाएको छु मैले चाहिँ।
भनेपछि चुनाव अब हुने भइसक्यो र इपिसेन्टर चाहिँ मानिएको छ झापा क्षेत्र नम्बर 5, चितवन क्षेत्र नम्बर 3, भक्तपुर क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 1 र उता तपाईँको जानुहुन्छ भनेदेखि रूपन्देही पनि त्यस्तै छ, गुल्मी पनि त्यस्तै छ, हरेक क्षेत्र इपिसेन्टर मानिएको छ।
3 2 अहिले सबै ठाउँमा त्यस्तै छ। गोर्खा 2लाई हेर्नुहोस्, त्यहाँ पनि त्यस्तै छ होइन। अब चाहिँ हाम्रो महामन्त्रीज्यू र चाहिँ त्यहाँको बाबुराम भट्टराईहरू लड्दैछन्, बुझ्नुभयो नि कि काङ्ग्रेसका एकजना टिचर हुनुहुन्छ, उहाँ लड्दै हुनुहुन्छ होइन। त्यस कारणले गर्दा सबै देशमा चाहिँ अहिले चुनाव माहौल चाहिँ एकदम तातेको छ र पुराना मान्छेहरूले चाहिँ आफ्नो पुरानो परिकल्पना गरेर चुनावमा होमिएका छन्, तर त्यो अहिले ठ्याक्कै जनताले उल्टाइदिनेवाला चाहिँ छ। त्यो उनीहरू चाहिँ तपाईँको यो चुनावले चाहिँ काङ्ग्रेस एमालेलाई चाहिँ ठुलो चाहिँ घात हुनेछ।
भनेपछि जुन हावा हुरी बगिरहेको छ नि अहिले, पपुलिस्टको राजनीति भन्छन् नि, चर्चामा आएकाहरूले टिकट पाएका छन्, पार्टीले पत्याइदिएको छ, ती व्यक्तिहरूले सजिलै पार्टीले चाहे जस्तै गरी चुनाव जित्ने वातावरण बन्ला त?
यस्तो छ, यो माहौल हुँदो रहेछ। एकचोटि 64मा माओवादीले पनि कोही थिएन नि, सङ्गठन पनि थिएन, के पनि थिएन। 64को माहौल उभार देख्दाखेरि चाहिँ देशैभरिबाट राम्रो मत ल्याएर जितेको माओवादी थियो। उसले आफ्नो सत्ताहरूलाई कहिल्यै टिकाउन सकेन, भ्रष्टमा परिणत भयो होइन। यो त बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले आम जनताले, आम नेता कार्यकर्ताले के चाहिँ खबरदारी गर्नुपर्छ भने अब काङ्ग्रेस एमाले जस्तै माओवादी जस्तै बनियो कि होइन तिमीहरू, त्यस्तो बन्यो भने कसैलाई छाडिनेवाला छैन, चाहे रवि होस् चाहे बालेन होस्। हेर्नुहोस् यहाँ, बुझ्नु नि, देश र जनताको इच्छा र आकाङ्क्षा अनुसारले काम गर्न सक्नु पर्यो, देश र जनताको आशा र भरोसा बन्न सक्नु पर्यो, अनि मात्रै रासोपा हुन्छ। होइन भन्नुहोस् न, होइन भने काङ्ग्रेस एमाले छँदै थिएन। त्यस कारण यिनलाई अझ बढी लखट्नु पर्छ, चाहे जोसुकै होस्। हामीले त
चुनावबाट लखेट्ने कि भौतिक रूपमा लखेट्ने भन्नुभयो?
चुनाव जितिसकेपछि यदि जनताको काममा र राष्ट्र र राष्ट्रियताको काम गर्न सकेन भने लखेट्ने मात्रै होइन के, कतिले पिटाइ खान्छ हेर्नु होला। हामी जस्तो कार्यकर्ताहरू आज सडकमा बसिरहेका छौँ, हामी के चुनाव लड्न नसक्ने भएर हो र? हामी त खबरदार भन्छौँ। तपाईँले एउटा मिस्टेक गर्नुभयो भने आम जनतामा जान सक्नु भएन भने प्रत्येक महिना जानुपर्छ जनताको चाहिँ गाउँमा गएर त्यहाँको आवश्यकता के हो, त्यहाँको समस्या समाधान कसरी गर्न सकिन्छ, त्यो विषयमा चाहिँ हामीले पहल गर्न सक्यौँ भने साँच्चीकै हुन्छ। एउटा कुरा त्यो छ भने दोस्रो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाएको एक हप्तामा, पहिलो हप्तामा के गर्ने भनेर निर्णय गर्न सक्नुपर्छ। पहिलो हप्तामै, दोस्रो हप्तामा के गर्ने, तेस्रो हप्तामा के गर्ने र एक महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी चाहिँ आफूलाई स्थापित गर्न सक्छ आम जनतामा।
भनेपछि खाना तयार पार्नु पर्यो, वाचापत्र तयार हुनु पर्यो,
पुरै खाका तयार गरेर योजना बनाएर खाका तयार पार्ने होइन, इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो के। खाका त सबैले तयार पारेको थियो थिएन त। म आग्रह के गर्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हालतमा राष्ट्रिय गौरवको बुढी गण्डकी योजना सुरुवात गर्नैपर्छ, निर्णय गर्नुपर्छ पहिलोचोटि। त्यो निर्माण गरेर देशको होइन भन्नुहोस् न, त्यति ठुलो चाहिँ तपाईँको चाहिँ विद्युत निकालेर अन्य देशलाई बेचेर अनि पैसा आय आर्जन गर्न सक्ने बनाउनुपर्छ। राष्ट्रिय गौरवको आयोजना हो बुढी गण्डकी। मलाई लागेको चाहिँ त्यो छ, बुझ्नु, त्यो भिजन हुनु पर्यो।
त्यो भिजन हुनु पर्यो होइन त?
राष्ट्रिय गौरवको आयोजना थुप्रैहरू छन्, त्यसलाई हुन पर्यो। डाँडा डाँडामा काँडा काँडामा चाहिँ तपाईँको चाहिँ अहिले रुपवेको बाटो भनौँ न, एउटा चाहिँ तपाईँको के भन्छ नि, एउटा बस आएको छ, त्यस्तो बसहरू ल्याउनु पर्यो। हेर्नुहोस्,
हेर्नुहोस् त, बालेन शाह जब मधेसमा पहिलोचोटि राजनीतिक सम्बोधन गर्नुभयो नि, सिङ्गो मधेस ओर्लिएर आयो त, उर्लिएर आयो।
उर्लिएर मात्रै आएको छैन, उहाँले एउटा राम्रो कुरा पनि भन्नुभएको छ। मधेसको जनता माग गर्नलाई अब सिंहदरबार र काठमाडौँ जाने होइन हो, मधेसमै माग गर्नुहोस्, मधेसमै पुरा गर्नुहोस्। काठमाडौँ जाने भनेको के हो त भन्दाखेरि उहाँ चाहिँ के अरे यो घुम्न जाने, पशुपति घुम्न जानुहोस्, स्वयम्भू घुम्न जानुहोस् हो, अनि मात्रै तपाईँहरूलाई चाहिँ एउटा होइन नि मधेसमै तपाईँको सबै समस्याहरू चाहिँ समाधान हुन्छ भनेर
तर हिजोको भाषणमा उहाँले कसैलाई पनि आरोप प्रत्यारोप त लगाउनु भएन।
आरोप प्रत्यारोप लाएर पाउने चाहिँ के हो र भन्नुहोस् न, उही पुरानै जस्तै हुने हो र। हामी एकाध बेलामा कुरा गर्ने प्रसङ्गमा निस्किन्छ हेर्नुहोस्, कुरा काट्ने अब होइन के, जनताले बुझिसकेको छ। जनतालाई अरूभन्दा हामी फरक चाहिँ यो मानेमा छ है भनेर हामीले त्यो देखाउन सक्नुपर्छ, बुझ्नुभयो नि कि?
भनेपछि बालेन शाहको पहिलो राजनीतिक अभ्यास गजब भयो होइन, पहिलो राजनीतिक भाषण राम्रो भयो होइन, आरोप लगाउनु भएन उहाँले त।
गजब भयो। पहिलो राजनीतिक आरोप लाउनु भएन, पहिलो राजनीतिक भाषण राम्रो मात्रै भएन, मधेसले पहिलोचोटि प्रधानमन्त्री पाउँदैछ यो देशमा, पहिलोचोटि पाउँदैछ।
हेर्नुहोस्, निकै चर्चा भइरहेको छ, पाउँदैछ पहिलोचोटि।
हेर्नुहोस् न, अहिलेसम्म राजनीतिमा नआएको व्यक्तित्व सिधै एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बन्दै यो सुवर्ण अवसर मधेसले कहिले पाउँछ भन्नुहोस् न।
कान्छो प्रधानमन्त्री विश्वकै र मधेसको पहिलो प्रधानमन्त्री।
एउटा विश्वकै कान्छो प्रधानमन्त्री र मधेसको चाहिँ पहिलो प्रधानमन्त्री चाहिँ बालेन शाह भन्दैछ। आग्रह छ बालेन शाहलाई उत्तेजित नहुने, देश र जनताको विकास, राष्ट्रिय कुटनीतिहरूप्रति असाध्य वफादार र इमान्दार भएर, भनौँ न के भन्छ, राष्ट्रिय कुटनीतिप्रति असाध्यै सजग रहेर काम गर्न पर्ने अवस्था देखिएको छ होइन। हुडीहुडीमा लाएर हामीलाई चाहिँ ठुला ठुला देशहरू वरिपरि छ, एउटा चाइना छ, एउटा भारत छ, अन्तर्राष्ट्रिय दृष्टिकोणमा अमेरिकाले पुरा हस्तक्षेप गरिराखेको छ टाढा भए पनि। यसलाई पनि हामीले सबै ढङ्गले चाहिँ एउटा चाहिँ परराष्ट्र नीति राम्रो खालको बनाएर अगाडि लान सक्यो भने मात्रै तपाईँको हाम्रो देश समुन्नत बन्न सक्छ। कृषि, पर्यटन होइन, यो सबै जङ्गलको जडीबुटीहरूलाई यसलाई चाहिँ सही सदुपयोग गर्न सक्यो भने साँच्चैकै समुन्नत नेपाल बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा लाग्छ भन्ने मलाई लाग्छ। हावामा, हुडहुडीमा होइन, दौडमा कुदेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्दैन। विचार र विवेक, शिक्षा नीति एउटै हुन पर्यो। चाहिँ तपाईँको गरिब र धनीले पढ्ने स्कुल देखिएको छ अहिले। यसलाई हामीले चाहिँ अलिकति निराकरण गरेर एकै खालको चाहिँ बनाउनु पर्यो। सक्षम मान्छेहरूलाई चाहिँ तपाईँ उच्च शिक्षा दिनलाई राज्यले गर्नु पर्यो, परेन भन्नुहोस् न। त्यस कारणले यो सबै धेरै कुराहरू छ हेर्नुहोस् हामीले गर्नुपर्ने। आम जनता आज निराश भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। उहाँहरू चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भनेर चाहिँ एउटा चाहिँ आशा लिएका छन्, भरोसा गरेका छन्। तसर्थ हामीले आशा र भरोसा टुटाउनुहुन्न। हामीले लगातार लगातार अब एक दशक भनौँ न, कति दशक हामीले काम गर्नुपर्छ, सयौँ वर्षसम्म।
अनि टिकटकमा लाइभ आएर भाइरल भएकादेखि लिएर फेसबुकमा सोसियल मुभमेन्ट चलाएका व्यक्तिहरू पनि टिकट सजिलै दिइरहेको छ रासोपाले। रासोपाको टिकट पाउन त चलचित्र भाइरल हुनुपर्दो रहेछ है,
अब त्यही नै त नभनौँ, एकाध चाहिँ त्यस्तो मान्छेहरू पर्नुभएको छ होइन। कोही त समाजसेवै गरिराख्नु भएको छ भने कोही चाहिँ भाइरल भएको पनि छ, त्यसले अलिकति चाहिँ समस्या पुर्याएको छ। यो विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जो अहिले चुनाव बाँडेको छ, जो टिकट बाँडेको छ, यो विषयमा हामी त अडिट गर्ने लाउँछ। हेर्नुहोस्, अडिट हुन्छ, सुधार्छौँ, अडिट गर्ने हो।
अडिट हुन्छ, सुधार हुन्छ
अडिट गर्ने किन दियो टिकट, बुझ्नु भने कि किन चाहिँ त्यो टिकट बाँडिराख्नु भएको छ उहाँहरूले? त्यो राजनीतिक फर्म त भरेको छैन, अरू पार्टी जस्तो मुखले मात्रै दिएको त होइन नि। कसको कति पोइन्टको आधारमा टिकट बाँडेको त्यो छानबिन हुनुपर्छ। हेर्नुहोस्, पार्टीभित्र छानबिन हुनुपर्छ।
पार्टीभित्र। तर विद्रोह भइरहेको छ एक किसिमको, तपाईँलाई थाहा छ त, अजय श्रेष्ठले उम्मेदवारी पाइसकेपछि अर्को समूहले त्यहाँ माया गुरुङको समूहले विरोध गरिरहेको छ।
सुन्नु न, हो तपाईँले असाध्यै राम्रो प्रश्न उठाउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यही भएर राम्रो छ भन्छु मैले। अजय श्रेष्ठले किन टिकट पाए मै भन्छु, हामी त्यो अडिट गर्छौँ, बुझ्नु भएन कि?
तर मनोनयन दर्ता भइसक्यो त, तपाईँ अहिले भन्दा के गर्नु
माया गुरुङ भनेको सुन्नु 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 सुन्नु, ओके ठिक छ, मनोनयन दर्ता भयो, उहाँलाई शुभकामना, जित्नुहोस्। तर पार्टीभित्र पनि गलत गर्दा त्यो पनि भ्रष्टाचार हो नि त, होइन? माया गुरुङ भनेको कति संस्थापन पार्टी सभापति हो त्यहाँको, बुझ्नु भएन कि? म उहाँलाई राम्रो साथ दिन्छु, भाइरल मान्छे, मैले उहाँको मात्रै कुरो गरेको छैन, अन्य ठाउँको पनि कुरो गरेर जान्छु। हेर्नुहोस्, मैले हामी अडिट गर्छौँ, हाम्रै जिल्लाको पनि अडिट गर्छौँ, काठमाडौँको पनि अडिट गर्छौँ। कति उम्मेदवार थिए, कुन कुन आधारमा चाहिँ तपाईँहरूले चाहिँ टिकट दिनुभयो त, गर्नु पऱ्यो परेन भन्नुहोस् त।
दिनुभयो त?
यदि गल्ती गरेको छ भने आम फेरि चाहिँ छलफल गर्छौँ, पिड मिडियामा भन्छ भने यो कारणले दिएर चाहिँ यो कारणले यस्तो भएर चाहिँ हेर्नुहोस् यहाँ।
तर उहाँले योभन्दा अगाडि हार्नुभएको थियो चुनाव जिताउने भने कि भाइरल अजय श्रेष्ठ रविको फ्यान, हेर्नु त रविको फ्यानले टिकट पायो
अब यो रविको फ्यान मात्रै भएर भाइरल मात्रै भएर हुँदैन। चुनाव जित्नुहोस्, जिताउनुहोस् पहिला, अनि बुझ्नुहोस् न, त्यहाँ जितिसकेपछि सदनमा गएर बोल्ने के दिने के होइन, धेरै चिजहरू छ नि, छैन? पोलिटिक्स भाइरलले मात्रै गर्ने होइन। पोलिटिक्स भनेको त्यहाँको समाजले बुझेको मान्छे हुनु पर्यो, समाजले चिनेको मान्छे हुनु पर्यो। खालि माथि आशीर्वादले मात्रै हुँदैन। हामीले अरू पार्टीभन्दा हाम्रो पार्टी फरक छ भनेकै के हो त? प्रारम्भिक इलेक्सन हुन्छ।
प्राइमेरी इलेक्सन।
अनि
तर तपाईँको प्राइमेरी इलेक्सन त भएन, तपाईँलाई थाहा छ राम्रोसँग।
यस्तो हो, प्रारम्भिक इलेक्सन भएन। प्रारम्भिक इलेक्सन मैले त के भन्छु भने हाम्रो पार्टीमा केही कमजोरी चाहिँ भएको छ है, यसलाई सुधारेन भने म चाहिँ खबरदार भन्छु। हेर्नुहोस् यहाँ, किन भन्नुहोस् न, आम जनताले त्यही भुक्तभोगी भएर वाक्क भएर यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको हो के। पहिलो चरण हामीले के भन्यौँ भने बालेन शाहकोसँग एकता हुँदाखेरि केही गडबड भयो, प्राइमेरी इलेक्सन रहेन, होइन भन्नुहोस् न, सामान्य पार्टीमा त्यस्तै भएर गयो त खै ठिकै छ। तर जो चाहिँ यो चाहिँ अब चाहिँ तपाईँको प्रत्यक्षको आकाङ्क्षीहरूले पोलिटिक्सको आधारमा चाहिँ कति वर्ष पोलिटिक्स गरेको मान्छेलाई दिनुभएको छ त उहाँहरूले, के के समाजसेवा गर्नुभएको छ त उहाँहरूले, त्यो त लेखिया छ नि त, छैन? र उहाँहरूले गर्नुपर्ने कुरा के थियो त, उहाँहरूले किन तेरो उम्मेदवारी भनेर लेख्दाखेरि के भन्नुभएको थियो त्यो क्वेसन आन्सर त छ नि त्यहाँ, छैन भन्नुहोस् न। त्यो सबै चिजको अडिट गर्छौँ हामी, 77 जिल्लाको अडिट गरेर।
अन्तर्वार्ता पनि भयो होला, अन्तर्वार्ताका चरणहरू पार पनि भयो होला।
अन्तर्वार्ता भयो होला, सबै भयो होला, तर सबै चिजलाई हामी अडिट गरेर हेरेर को मान्छेलाई कति नम्बर दिन पर्थ्यो, को मान्छेलाई किन नम्बर दिएन, होइन भन्नुहोस् न। यसलाई चाहिँ नातावाद कृपावाद भयो भने हामी हेर्छौँ, हेरेर यदि त्यो गल्ती गरेको छ भने आम पार्टी नेतृत्वहरूलाई हामी चाहिँ खबरदारी गर्छौँ।
भनेपछि अरू पार्टी जस्तो तपाईँहरूले आफ्नो पार्टीलाई बनाउन दिनुहुन्न, सजग बनाउनुहुन्छ है।
यस्तो हुन्छ, सुन्नुहोस् न, केशवराज अधिकारी चाहिँ अरूभन्दा फरक मान्छे हो, बुझ्नु भने कि? म चाहिँ त्यो हेरेर बस्दै बस्दिनँ न, त्यो होइन।
तपाईँले टिकट पाउनु भएन, तर पनि तपाईँले आफ्नो क्षेत्रबाट बोध के नाम हो, बोधनारायण श्रेष्ठलाई हजुरले सहयोग गर्दै हुनुहुन्छ।
बोधनारायण श्रेष्ठ सहयोग गर्छु मजाले।
यो असल राजनीतिक अभ्यासको तपाईँ प्रारम्भ गर्दै हुनुहुन्छ,
सुन, होइन सुन्नु न, यो असल राजनीति मैले उहाँलाई कति ठाउँमा लगेर कसै गर्नुपर्छ, हिजो उम्मेदवारी दर्ता गरेर आयो म, अब हामी 2-3 दिन सबैलाई छुट भनेको छौँ। त्यसपछि बोधनारायण सरले मलाई भन्नुभएको छ योजना बनाइदिनुहोस्, तपाईँले के के छ तपाईँको योजना ल्याउनुहोस् भनेर चाहिँ मैले खाका तयार गरेको छु, सहकार्य गरेर जिताउनै पर्छ, चुनाव जिताउनै पर्छ।
सहकार्य गर्ने हो, चुनाव जिताउने त्यसो भए। तर टिकट नपाएर भौतारिएर पार्टी परित्याग गर्छु भनेर अगाडि बढेकाहरूलाई तपाईँको सल्लाह के छ?
त्यो गलत हो, त्यो गलत हो। पार्टी परित्याग गर्ने होइन, पार्टीभित्र भएको विकृतिहरूलाई अन्त्य गर्नलाई त्यही पार्टीमा बसेर सङ्घर्ष गर्ने हो। जो मानबहादुरजीले परित्याग गरेर उज्यालो नेपालतिर जानुभयो त्यो गलत गर्नुभयो, बुझ्नुभयो नि कि?
कुनमा
कुलमान कहाँ जानुभएको छ, त्यो गलत गर्नु भएको छ। किनभने मैले तपाईँलाई भन्छु नि, गलत गर्दा नि आउनुहोस् न, यहीँ बसेर हामी अडिट गरेर देखाइदिन्छौँ भनेको छौँ त, छैन? मानबहादुरजीले तपाईँको के गर्नु भएको छ भने उहाँको कमजोरी चाहिँ समानुपातिकमा भरेको मान्छेले प्रत्यक्षमा नपाउने भन्ने हाम्रो नीति छ, बुझ्नुभयो नि कि? उहाँले हाल्नुभयो तर समानुपातिकमा उहाँ पर्नु भएन, फेरि प्रत्यक्षमा जानुभयो। एउटै मान्छे सबैतिर जाने होइन हाम्रो नीति, बुझ्नुभयो नि?
उता नपाए यता त गर्नु पऱ्यो भन्ने होला नि त।
अरू मान्छेलाई दिन परेन चान्स,
समानुपातिकमा परेन भने जस्तो नभरे जस्तै भएन र,
नभरे जस्तो हुँदैन, त्यो हुँदैन। हाम्रो पार्टीले पहिल्यै के भनेको छ भने यदि समानुपातिक भर्नुहुन्छ भने तपाईँ समानुपातिकको तपाईँको चाहिँ पोलिटिकल आधारमा होइन, तपाईँको चाहिँ गएर प्रारम्भिक इलेक्सनको आधारमा तपाईँहरू छनौटमा पर्नु भएन भने तपाईँले प्रत्यक्षमा लड्न पाउनुहुन्न। त्यही हो हाम्रो विधान अनुसारले स्ट्रिक्ट छ नियम।
त्यही भनेको त विधान अनुसार स्ट्रिक्ट छ नियम। एकचोटि समानुपातिक उम्मेदवारबाट समानुपातिक सांसद भइसकेपछि अर्कोचोटि समानुपातिक सांसद हुन पाइँदैन।
फेरि सुन्नुहोस् है, अर्कोचोटि पनि पाइँदैन। फेरि एउटा दोस्रो कुरा के छ, यदि कोही समानुपातिकको सूचीमा परेर पनि म प्रत्यक्ष लड्छु भन्न चाहिँ पाएँ, किनभने त्यहाँनिर समानुपातिक सूचीमा राम्रैसँग परेछ। जस्तो तपाईँको विपिन अर्याल हेर्नु न, होइन, विपिनजी त एक नम्बरमा थियो त खसारिएको हो कि भन्नुहोस् न, प्रत्यक्ष लड्नुभयो, त्यो चाहिँ पायो।
तर उहाँ पनि प्रदर्शन लड्नुभयो,
फेरि रन्जु दर्शाले पनि त्यही गर्नुभयो, किनभने यस्तो हुन्छ नि त।
अनि रन्जु दर्शनमा पनि त्यही गर्नुभयो। त्यो चाहिँ पाउने, त्यो चाहिँ नपाउने कसरी?
त्यो चाहिँ कस्तो भने उहाँहरूले यहाँ त पाएर उहाँको सुनिश्चित हो, सुनिश्चित भएकोलाई अन्त्य गरेर उनीहरू प्रतिस्पर्धा लड्न जानुभयो। हेर्नुहोस् यहाँ, त्यो हिम्मत र आँट त्यो हुनु पऱ्यो नि मान्छेसँग,
ए, सुनिश्चित भएकोलाई पनि त्याग्नुभयो उहाँ, किनकि उहाँ प्रदर्शनमा हिम्मत गर्नुभयो।
त्यागेको हो नि त। त्यो हिम्मत गर्नुपर्छ भनेर पार्टीले ल्याइदियो के, अरू बरु चाहिँ लड्न नसक्ने मान्छेहरूलाई अगाडि सार्नुपर्छ भन्ने हिसाबले ल्यायो। त्यस कारणले हाम्रो पार्टीभित्र कोही आत्तिनु पर्दैन। हाम्रो पार्टीले चाहिँ तपाईँको यो अडिट गर्छ, अडिट समिति छ हाम्रो चाहिँ। अडिट समितिमा चाहिँ उपेन्द्र पाण्डेको नेतृत्वमा चाहिँ त्यो केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ उपेन्द्र पाण्डे, उहाँको नेतृत्वमा अडिट समिति छ। सबै टिकट नपाएका साथीहरूले, टिकट पाएका साथीहरूले के को आधारमा पाउनुभयो, के को आधारमा पाउनु भएन, सबै चाहिँ छर्लङ्ग पार्नुपर्छ।
तर पार्टी प्रवेश गरेको एक दिनमै दुई दिनमै टिकट पाउनु भएको छ यहाँ पूर्व मन्त्री भनौँ अहिलेलाई नेपाल सरकारको प्रवक्ता ज्योतिष खरेल राजीनामा दिएर फ्याट्टै हिजो टिकट लिएर जानुभयो।
जगदीश खरेल, जगदीश खरेल यस्तो यो उहाँले के सङ्केत गर्नु हामीले बुझ्न पर्छ भने घन्टी घरमा पहिल्यै प्रवेश गर्नुभएको हो, पहिल्यै प्रवेश गर्नुभयो भावनात्मक रूपले।
पहिले भावनात्मक रूपले
अनि टिकट उहाँहरूको सबै कुरो भइसकेपछि होइन, यस्तो छ, एकचोटि सञ्चार मन्त्री भइसकेको मान्छे, आम देश र जनताले चिनेको मान्छे होइन, जेनजी आन्दोलनबाट भएको सरकारका मान्छेहरूलाई यो पार्टीमा आएर चुनाव लड्छु भन्दा दिन नै पर्छ। फेरि हेर्नुहोस्, सम्मानजनक दिनुपर्छ।
सम्मानजनक हो त्यो चाहिँ, भनेपछि सिट पक्का हो त्यो ठाउँमा,
सिट पक्का हो, जित पक्का हो।
त्यही भएर तपाईँले टिकट दिनुभयो।
हामी अब त्यही भएर हाम्रो पार्टीले टिकट दिएको छ होइन। यसपालि अलिकति आम जनताले सोचे जस्तो, आम कार्यकर्ताले सोचे जस्तो ढङ्गले चाहिँ हामीले चुनाव वितरण, टिकट वितरण गर्न सकेनौँ त्यो पार्टीले होइन। त्यो अब कतिपय कुरा यसलाई चाहिँ विशेष परिस्थिति भएको हुनाले त्यो हाम्रो चाहिँ टिना त्यो चाहिँ सबै चिज हेर्ने छनौट समितिले टिकट वितरण गर्ने छनौट समितिले कति टुङ्ग्यायो भने कति चाहिँ रवि लामिछानेले नै कार्य सभापतिलाई नै चाहिँ तपाईँको ल टिकटको नमिलेको ठाउँ यसरी टुङ्ग्याइदिनुहोस् भनेर चाहिँ हामीले गऱ्यौँ। अलिकति केही साथीहरूको चित्त दुखाइ चाहिँ के छ भने नेतृत्वहरूले फोन नउठाइदिने हो, कमसेकम उम्मेदवारहरू 10 8 जना 7 जना आकाङ्क्षी भएको ठाउँमा छलफल गरेर तिमीलाई यो कारण यसपालि छोडियो होइन, अर्को टाइममा बस, यसरी गर भनेर एउटा सान्त्वना पनि नदिएको हुनाले साथीभाइको गुनासो चाहिँ छ।
ए, सान्त्वना पनि दिनुभएन।
सान्त्वना दिने पनि सक्ने सम्भावना हुनु पऱ्यो नि, परेन भन्नुहोस् न। देशभरिको मान्छे भित्रिएको छ, कसलाई दिने कसलाई नदिने, कता के यति भद्रगोल, यति अस्तव्यस्त, कसले मात्रै हेरेर भएन।
त्यसले गर्दाखेरि त मान्छे चिडिएर अरू पार्टीमा गयो भनेदेखि त ठिकै धेरै हानिकारक हुन्छ।
केही सुन्नु न, त्यो एउटा दुइटा अब तपाईँको सुन्नु न, सुमना श्रेष्ठलाई पार्टी छोडेर हानिकारक हाम्रो पार्टीलाई भयो कि उसलाई भयो त भन्नुहोस् न त।
त्यो त उहाँलाई थाहा होला,
उहाँलाई थाहा, तपाईँलाई पनि थाहा हुनु पऱ्यो नि, हामीलाई थाहा छैन। उहाँलाई अलिक कति घाटा भइरहेको छ, के सोच्नु भयो होला बिचरा सपना भन्नुहोस् त, कस्तो देख्नु भयो होला, कुन दिन मैले यो अन्याय गरेको छु है भने उसलाई परेको छैन।
उहाँलाई टिकट त फिक्स थियो उहाँको,
फिक्स पनि थियो, जित्ने पनि फिक्स थियो, जित्ने पनि फिक्स थियो
जित्ने फिक्स थियो, भनेपछि बुद्धि बिगार्नु उहाँले।
100%। त्यस कारणले जति पनि पार्टी छोड्नु भएको छ साथीहरू, तपाईँहरू आत्तिनु हुँदैन, लाइफ भने लामो छ नि, छैन?
सन्तोष पुर्याएको पनि त्यही
मैले टिकट नपाएँ नि मेरो साथीले टिकट पाए त त्यसलाई जिताउनु पर्छ जस्तो मैले लागिरहेको छु नि होइन। उहाँहरू पनि त्यसरी लाएर जिताएर गएर भएन। यदि काम गर्नु भएन भने जो उम्मेदवार आकाङ्क्षीको एजेन्डा के हो, एजेन्डा उप उहाँहरूले छलफल गर्न सक्नु भएन भने उसलाई कठालो समाते भएन। हाम्रो एजेन्डा भने के हो भने मुख्यतः मेरो एजेन्डा श्रम क्षेत्र र खेलकुद क्षेत्र हो। हेर्नुहोस्,
तपाईँ त्यसमा पोख्त हुनुहुन्छ।
म पोख्त छु। श्रम क्षेत्रमा यति श्रमिकहरू नेपालमा अलपत्र छन्, विदेशमा त झन् लाखौँ लाखौँ अलपत्र छन्। उयो एउटा तपाईँको अहिले निवेदन आइरहेको छ, म कहाँ लास ल्याउनु पर्छ हेर्नुहोस्, यहाँ ताप्ले जुन हो ल्याउनु पर्ने छ, ऊ निकाल्नलाई आज मैले सुरु गर्दैछु, त्यो लास लिएर आउँछौँ हामी। यो कसले गर्छ क्या यस्ता कामहरू?
तपाईँ लास्टमा त ल्याउनुहुन्छ कि सास पनि ल्याउनुहुन्छ?
सास त अब भएको भए सास त धेरै ल्याइएको छ हेर्नुहोस् हामीले होइन। यो वर्ष मात्रै हामीले 500 देखि 600को हाराहारीमा लगभग हामीसँग निवेदन परेछ, 400-500को हाराहारीमा हामीले ल्याइसकेका छौँ। कतिपय मान्छेहरू आउन चाहेनन्, कतिपय मान्छे आउँदैछन्, कतिपय मान्छे यस्तो छ भनेपछि हाम्रो इच्छा भनेको नेपालको श्रमिकहरू प्रायः जसो कस्तो त यौन अवस्थाको हुन्छन् होइन, 20 वर्ष 18 वर्षदेखि माथि 50 वर्षसम्म तल, यही होइन यौन अवस्था भनेको हो किन? त्यस्तो अवस्थाको श्रमिकहरू आज 80 लाख विदेशमा छन्। स्वदेशमा भित्र्याउने वातावरण कसरी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले? चिन्ता त्यहाँनिर हो।
तपाईँले टिकट पाउनु भएन, तपाईँसँग एजेन्डा भित्र थियो होला।
त्यो एजेन्डा त लागू गर्न पऱ्यो नि, अब बन्ने मान्छेले गर्नु परेन, बोधनारायण श्रेष्ठले गर्नु पऱ्यो नि, परेन?
बोधनारायण श्रेष्ठ तपाईँ सहकार्य गर्नुहुन्छ, तपाईँले आफ्नो एजेन्डा दिनुहुन्छ, उहाँलाई सहकार्य गर्नुहुन्छ।
सहकार्य गर्छ, एजेन्डा दिइरहेको छ। मैले भनेको छु नि राष्ट्रिय गौरवको योजना 1 नम्बरमा बुढीगण्डै लाग्न पऱ्यो, मेरो एजेन्डा त्यही हो है। दोस्रो नम्बरमा श्रमिकहरू स्वदेशमा पनि हामीलाई ट्रेड युनियन आवश्यक नभए पनि ट्रेड युनियन आवश्यक छ भन्न किन परेको छ भने नेपाल सरकारको तोकेको तलब भत्ता कुनै पनि व्यवसायले दिएको छैन आज। त्यस कारणले श्रमिकहरू विदेश दिन बाध्य भएको छ। दोस्रो कुरा। तेस्रो कुरा, विदेशमा भएको श्रमिकहरूलाई, अलपत्र परेका श्रमिकहरूलाई जस्तो चाहिँ म्यान पावर व्यवसायहरू सबैलाई भन्दिनँ, धेरै जसो म्यान पावर व्यवसायहरू ठगमा परिणत भएको छन्, आम जनताहरू ठगिएका छन्, तिनको उद्धार गर्नुपर्छ। बुझ्नु कि विदेश लान्छु भनेर करोडौँ पैसा ठगेका मान्छेहरू छन्, हामीले त्यसका काम गरिरहेका छौँ आजसम्म। देख्नु भएको छ तपाईँले कति हामीले ल्यायौँ मान्छे, सरी। त्यसर्थ हाम्रो एजेन्डा त्यहाँनिर छ। अर्को कुरा भनेको कृषि पर्यटनलाई पर्यटन प्रवर्धन कसरी गर्ने? नेपाली नागरिकहरू विदेशमा गएर तपाईँको लाखौँ लाख खर्च गर्न सक्छ, स्वदेशमा यति चाहिँ सम्भावना त हेर्न हामी घुमेकै छैनौँ, हेर्नुहोस् तपाईँको, बुझ्नु भएन कि? त्यस्तो ठाउँमा नेपालीहरू लगेको छैन, त्यो त आन्तरिक पर्यटन पनि प्रवर्धन गर्न पर्यो। आन्तरिक पर्यटन प्रवर्धनले के गर्छ भने विदेशी मान्छेहरूको पनि आँखा लाग्छ। यस्तो खालको चाहिँ हामीले चाहिँ नीति ल्याउन पर्छ।
एजेन्डा हुनु पऱ्यो होइन त, एजेन्डा हुनु पऱ्यो होइन त।
हजुर, एजेन्डा हुन पर्यो, नीति ल्याउन पर्यो र नीति ल्याइसकेपछि स्थानीय तहबाट त्यसलाई के गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो।
फागुन 21 को चुनावको महत्त्वपूर्ण एपिसेन्टर मानिएको सर्लाही क्षेत्र नम्बर 4 अमरेश कुमार सिंह र गगन थापा बीच प्रतिस्पर्धा हुँदैछ।
4 सिंह।
कसले मार्ला बाजी, राजसभाको होला या काङ्ग्रेसको जित होला त्यहाँ?
अब मैले सुन्नुहोस् न, गगन थापाजीले बरु काठमाडौँ 4मै बस्या भए होइन, उनीहरूको निर्वाचन भएको ठाउँ पहिलादेखि गरिरहेको ठाउँ त्यहीँ नै सम्भव थियो लाग्छ मलाई। जब उहाँ भित्र आत्मादेखि नै काठमाडौँ 4 अब रासपाले भ्याउँछ, म सक्दिनँ भनेर त्यहाँ जानुभयो, त्यहाँ नडरा भए त किन जानु, न त सधैँ काठमाडौँ 4बाट उठ्यो मान्छे हुन त त्यहाँ फेरि जनता नै वितृष्णा भएको छ, उठ्नु भएको छ, गर्नु भएको छैन केही होइन भन्नुहोस् न।
डराएर हो भएन त,
त्यो वितृष्णा कारण पनि काङ्ग्रेसको त्यहाँ चाहिँ अलिकति बलियो थियो त्यहाँ, त्यही भएर उहाँ जानुभएको।
भनेपछि हार्ने डर थियो त्यसो
त्यो अमृत सिंह भनेको अब स्वतन्त्र ढङ्गले चुनाव लडेर जितेका मान्छे अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट टिकट पाउँदा त गगनजीलाई हेर्नु त कति दशा लाग्यो। एक हिसाब त उहाँ, एक हिसाबले त उहाँलाई सभापति बन्नुभएको छ, धेरै धेरै शुभकामना, तपाईँ कार्यकाल सफल रहोस्।
भरोसा लाग्यो।
अर्को कुरा के छ भने चाहिँ तपाईँको चुनाव त हार्नुहुन्छ उहाँले प्रति।
सभापतिले चुनाव हारेपछि त बर्बाद भएन नि।
अब तपाईँले के देख्नुहुन्छ भन्नुहोस् त, अमरेश कुमार सिंहलाई हरायो भने आन्तरिक पार्टीले हराउँछ।
अब ऊ त सभापति, काङ्ग्रेसको ठुलो पार्टीको सभापतिलाई अमरेशले हरायो भने, अनि फेरि यता बालेनले केपीलाई हराएपछि उता फेरि शेरबहादुर त उठ्नै नउठ्ने यसपालि टिकट पाउनु भएन।
यो सुन्नु न, यो नजिर छैन र, सुन्नु, यो नजिर छैन र, माधव नेपालले हारे होइन र, झक्कु सुवेदीले हराइदिए होइन उसलाई पार्टी सभापति हुँदा हुँदै होइन, एमालेको त्यही थियो नि होइन भन्नुहोस् त, झल्लान थलानले हारे नजिर छैन।
होइन, शीर्षस्थ भनिएका व्यक्तिको कुरा गरिरहेको छु मैले।
एकछिन एकछिन, शीर्षस्थ व्यक्तित्व भनेको केपीले हार्छ भने शेरबहादुरले के अरे चाहिँ गगनले मात्रै होइन, केपी ओलीले 56,000 चाहन्छु त्यस्तो भारी मतले चाहिँ 32,000 मतले फरक पारेको ठाउँमा आज हराउँदैछ। गगनले त्यहाँ त एकदम एकदम गलत ढङ्गले गगनजी सुन्नु न, गगनजी चुनाव जित्न पर्थ्यो है, गगन जस्तो मान्छे चुनाव जित्नलाई बरु त्यहाँ होइन अरू अरू ठाउँमा गयो बरु चुनाव जित्थ्यो।
गगन त अलिकति सेफ जोनमा जानुभएन है।
हेर्नुहोस् त्यहाँ एकदम गलत गर्नुभयो उहाँले, किनभने उहाँलाई त्यो ठाउँ ठिक थिएन।
सागर ढकाल हेर्नुहोस् त, चन्द्र भण्डारीसँग चुनाव लड्दै हुनुहुन्छ, सिधै हारको सङ्केत होइन भन्छन् मान्छेहरूले त।
अब चन्द्र भण्डारीसँग लड्दै हुन्छ,
चन्द्र भण्डारी राम्रो नेता नि,
कसको राम्रो नेता भयो भने उहाँको कति विवादित कुराहरू आए, कस्तोलाई राम्रो भन्नुहुन्छ क्या तपाईँ? बोल्नमा राम्रो भन्ने कि प्रखर नेता त एकताका बन्नु भएको थियो, पछि बन्न सक्नु भएन उहाँ, पछि धेरै धेरै चिज खुस्क्यो उहाँको।
प्रखर नेता भनेको होइन उहाँ, भकिलेका नेता होइन उहाँ।
तसर्थ गर्दा सागर ढकाललाई अब ऊ पनि एउटा अभियानबाट आएको मान्छे सागर ढकाल होइन, अब तैपनि त्यो अभियानबाट आए पनि र राष्ट्रिय स्वतन्त्र पार्टीको माहौलको कारणले चन्द्र ढकालले हार्छ, सागर ढकालले जित्छ, चन्द्रले हार्छ, चन्द्र भण्डारीले हार्नुहुन्छ।
चन्द्र भण्डारीले हार्नुहुन्छ, माहौल त्यहाँ उल्टपुल्ट हुन्छ होइन। तर यता डाक्टर सुनिल शर्माको बिचमा उहाँसँग प्रतिस्पर्धा गर्न गणेश कार्की पुग्नुभयो। उहाँ त राम्रै व्यक्ति होइन र,
अब सुनिल कार्की अझै
सिधै गणेश कार्कीलाई त हार्न पठाए जस्तो भएन।
सुनिलजी मेरो नजरमा राम्रो मान्छे हुन्, बुझ्नु भने कि अलिकति इमान्दारी काङ्ग्रेसमा देखिएको मान्छे एक नम्बरमा उहिने हो। मैले चाहिँ जे भने कमसेकम बोल्दाखेरि सत्य कुरा बोल्थे होइन, यस्तो हुन्छ उस्तो हुन्छ भन्थे। त्यही नै रवि लामिछानेलाई समर्थन गर्नुहुन्थ्यो, मात्र त्यसलाई भएर राम्रो भने होइन, उहाँ आम जनताको लागि पनि राम्रै मान्छे हुनुहुन्छ।
रवि लामिछानेलाई समर्थन गर्नुहुन्थ्यो उहाँले त,
मैले त्यसलाई यसै भन्न सक्दिनँ, तैपनि उहाँलाई पनि यो माहौलले गर्दाखेरि भन्न सकिन्न। सुनिलको त हाम्रो त विचारमा त हामी कहाँ आएर चुनाव उठ्दै हुन्थ्यो भन्ने भयो,
पार्टी प्रवेश गर्नु भएन, पार्टी परित्याग गर्नु भएन, उताको
भएन, पार्टी परित्याग गर्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि यो माहौलले बढार्न सक्छ। किनकि हामीले अहिले सुन्नु न, दुई
बढाउन सक्छ, डाक्टर सुनिल शर्मालाई बढाउन सक्छ राजसभाको माहौलले।
तिहाईको परिकल्पना उहाँहरू नबढाइदिने भने दुई तिहाई कहाँबाट आउन सक्छ, बुझ्नुभयो नि कि? अनि केपी ओली नहार्यो भने हाम्रो दुई तिहाई कसरी आउँछ, गगन थापा नहार्यो भने कसरी आउँछ, होइन? त्यस कारणले गर्दा आउनेमा त दुई मात्रै छैन। हेर्नुहोस्, यो जनतालाई हामी आग्रह गर्छौँ, देश विदेशमा रहेको जनतालाई आग्रह गर्छौँ, एकचोटि दिनुहोस् प्लिज, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्नुहोस् हामीले कसरी सुशासन ल्याउँदो रहेछौँ, कसरी सरकार चलाउँदो रहेछौँ, जनतालाई डेलिभरी कसरी दिन सक्दो रहेछौँ, विदेशमा भएको श्रमिकलाई हामी कसरी सम्बोधन गर्न सक्दो रहेछौँ, यहाँ भएको व्यथितिहरू कसरी अन्त्य गर्छौँ, त्यो हामीलाई थाहा छ।
त्यसो भए शेरबहादुर देउवाको एरा सकिएको हो, समाप्त भएको हो।
लगभग लगभग अब यस्तो छ, उहाँको त शारीरिक रूपमा पनि सकिसकेको थियो है, त्यो आफै एउटा घमण्ड रूपमा भएको मात्रै वृद्ध हुनुहुन्थ्यो होइन।
वृद्ध हुनुहुन्थ्यो उहाँ त।
उहाँलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्छु होइन। उहाँले देशमा जति जे योगदान दिनुभयो, अब तपाईँ राजनीतिमा आएर आफ्नो छवि नबिगार्नुहोस्। आम जनताले तपाईँलाई थुके पिटे कुटे त्यति नगर्दै भए हुन्थ्यो होइन, एउटा सभापति जस्तो मान्छेलाई। तैपनि उहाँको चाहिँ धेरै कुराहरू बाहिर निस्किएको छ। यो त पछि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि त दुई तिहाईको सरकार बनिसकेपछि छानबिन होला, त्यो पैसा कहाँबाट आयो, के गरी आयो, त्यसको त जरिवाना भर्ताल तिर्न त बाँकी नै छ। शेरबहादुरले सबै गर्छ।
राजसभाले त्यो गर्छ, कालो धन जलेको धनको तपाईँहरूको स्रोत खोज्नुहुन्छ तपाईँहरूले
राष्ट्रिय स्वतन्त्र पार्टीले आम देशवासीलाई हामी आह्वान गर्छौँ, तपाईँको ठाउँमा भएको पोलिटिसियन भ्रष्टाचारीहरू कहाँ कहाँ छ, चाहे स्कुलमा होस्, चाहे हस्पिटलमा होस्, चाहे बाटोमा होस्, चाहे खोलामा होस्, चाहे चाहिँ जुनसुकै ठाउँमा होस्, त्यो छ भने ल्याउनुहोस्। तपाईँको नाम उल्लेख गर्न पर्दैन, हामीलाई उजुर दिनुहोस्, हामी छानबिन गर्छौँ, बकाइदा छानबिन गर्छौँ।
बकाइदा।
उपभोक्ताहरू आज ठगिएका छन्, उपभोक्ताको विषयमा नि हामी चाहिँ छानबिन गर्छौँ।
भनेपछि नागरिकबाट अथवा चुनाव नलड्ने घोषणा गर्दैमा शेरबहादुर देउवा उन्मुक्ति पाउने अब त छुट छैन।
उन्मुक्ति
त्यसो भए तपाईँहरू कानुन तयार ल्याउनुहुन्छ, अनुदान गर्नुहुन्छ
हुँदैन, उन्मुक्ति हुँदैन। नगर्ने, सुन्नु न, त्यो नगर्ने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुको औचित्य के हो त भन्नु न? आफूले भ्रष्टाचार गर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार गर्दा काङ्ग्रेस एमाले माओवादी छँदै थिएन होइन? परिकल्पना नगर्नुहोस्। मैले एकजना मान्छेले नि खाएको चाल पायो भने तपाईँको मिडिया अगाडि भनेको छु, सिधै गएर कठालो समातेर तपाईँलाई लिएर गएर अगाडि राख्छु मैले। हेर्नुहोस् कतिजना पछार्छु मैले साँच्चै भने म, किनभने यिनले सोचेकै छैनन् क्या राष्ट्रिय स्वतन्त्र पार्टी हावा र हुरीले बनाएर आएको पार्टी होइन यो।
तपाईँले राजसभाले।
बडो विवेक र सोच ढङ्गले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले खोलेको पार्टी हो, कसैलाई तपाईँको छुट छैन।
हेर्नुहोस् त, शेरबहादुर देउवाको टिकट पसल बन्द गरिदिए नि गगन थापाको समूहले।
अनि
आज टिकट मलाई दिनुहोस् भनेर नमस्कार हारगुहार गर्ने अवस्था आइसक्यो।
आइसक्यो होइन। अब यस्तो छ, गगनजीले हेर्नु न, अब धेरै मान्छेलाई टिकट दिनुभएको छैन होइन, भन्नुहोस् न, भ्रष्टाचार काण्डमा टेरामक्स काण्डमा परेका मान्छेहरूलाई दिनुभएको छैन। ठिक गर्नुभएको छ क्या, त्यो चाहिँ ठिक गर्नुभएको छ।
ठिक गर्नुभएको छ है।
तर आफू चाहिँ सभापति बन्दै गर्नुहुन्छ, उहाँलाई गरेका कुराहरूमा आम जनतामा अझै तपाईँको नि उमेर छ, तपाईँले फेरि सुधार्नुपर्छ, पार्टी पङ्क्तिलाई सुधारेर लिएर जानु शुभकामना। हाम्रो त पार्टी कम्पिटिसन चाहिएको छ, कम्पिटिसन भ्रष्टाचार गर्ने होइन क्या, विकास गर्ने पार्टीको कम्पिटिसन चाहिएको छ हामीलाई।
भनेपछि कम्पिटिसनको स्तरै भएन राजसभासँग गगनको भन्ने हो, काङ्ग्रेस भन्ने हो।
यतिखेरलाई देख्दिनँ, प्रतिपक्ष दह्रो भनेको काङ्ग्रेस हुनसक्छ, बुझ्नुभयो नि कि, तर उहाँहरूले सकारात्मक भूमिकाको प्रतिपक्ष बनिदिनुहोस् होइन। पहिला पहिला के हुन्थ्यो भन्नुहोस् त, त्यो सदन त नीति बनाउने नियम बनाउने थलो भन्दा पनि पहिला के त उहाँहरूको त आरोप लाउने, एउटाले बाख्रा खायो भनेर गरेको छ, अर्कोले चाहिँ के अरे गिरिबन्धु चपा निल्यो, गिरिबन्धु केपीले खायो भन्छ। कस्तो संस्कार सिकायो। त्यही पार्टीसँग उनीहरूले के गर्यो भन्नु न, एकता हुँदाखेरि राम्रो शेरबहादुर राम्रो भन्छ होइन, अर्कोसँग एकता गरेर सरकार बनायो, अनि फेरि अर्को राम्रो केपी ओली नराम्रो भन्दा यस्तो नि होइन। त्यति मात्रै भएर तपाईँलाई थाहा छ काङ्ग्रेस एमालेको नाटक तपाईँ देख्यो भने कति हुँदैन। गठबन्धन गरेको छ एउटा पार्टीसँग, माओवादीसँग गठबन्धन गरे हो नि काङ्ग्रेसले होइन, माथि गएर चाहिँ कोसा पऱ्यो एमालेसँग सरकार बनाइदियो प्रचण्डले, हेर्नुहोस् धोका दियो काङ्ग्रेसलाई, माथि फुट्ने माथि फुट्ने स्वार्थ के, यति स्वार्थको राजनीति देखाए यिनले।
धोका दिनु, तल मिली माथि फुट स्वार्थको राजनीति है।
आज तपाईँको प्रचण्डले छोड्न पर्दैन, म पार्टीको संरक्षक बन्छु भन्न पर्दैन।
तर राजसभाभित्र पनि सङ्गठन विस्तार गरेका, ग्राउन्ड लेभलमा पार्टीलाई सहयोग गरेका, पार्टी प्रचार प्रसारमा सङ्गठन विस्तारमा सहयोग गरेका व्यक्तिले आज टिकट पाएका छैनन्।
हो, यो विषम परिस्थिति
विषम परिस्थितिमा उनीहरू ब्याक हुनुपर्ने कि उनीहरू अगाडि आउनुपर्ने?
होइन, विषम परिस्थितिमा अब पार्टी केन्द्रले निर्णय गर्ने हो। त्यसलाई कहिलेकाहीँले हामीले के भन्छ भने केन्द्रको हस्तक्षेप होइन कि त्यो विषम परिस्थितिलाई निर्णय गरेको हो त्यो, बुझ्नुभयो नि?
कसरी निर्णय हुन्छ?
सुन्नु न, कहिलेकाहीँ त्यस्तो हुन्छ।
सामाजिक सञ्जालमा भाइरल भएर आएका व्यक्तिले कि बौद्धिक, राजनीतिक अथवा चेत भएको अनुभव नभएको व्यक्तिले राजनीति गर्न सक्छ? कतिवटा हो यो देशमा वडा छन्, कतिवटा स्थानीय पालिका छन् भन्ने थाहा नभएको मान्छेले राजनीति गर्न सक्छ?
तपाईँलाई एउटा कुरा के हेक्का चाहिँ रहोस् भने नि, यो देशमा चाहिँ तपाईँको पोलिटिक्स नबुझ्ने मान्छे छैन। हामी कहाँ त कस्तो नि पोलिटिक्स गर्ने कर्मचारीले नि पोलिटिक्स बुझेको छ, गाडी चलाउने ड्राइभर हुन्छ नि उहाँले पनि पोलिटिक्स बुझ्नु भएको छ, देखिरहनु भएको छ नि त कसले के गरेको छ भनेर, अनि उहाँले चाहिँ नबुझ्ने भन्ने हुन्छ र यस्ता कुराहरू हुन्न। कति रवि लामिछानेले त्यसमा सञ्चार माध्यमबाट चलाइरहेको मान्छे उहाँले के बुझ्छ र पोलिटिक्स भने होइन? गृहमन्त्री त राम्रो चलाउनु भएको थियो।
अन्त राजनीति भनेको बडो सजिलो छ त्यसो भए तपाईँले भन्नु।
सजिलो होइन, सजिलो म जनतासँग कसरी उपस्थित हुन्छु भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। मुख्य हाम्रो नेतृत्व भनेको रहेछ जनता रहेछ।
राजसभामा झ्याप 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 हतार हतारमा पार्टी प्रवेश गर्नेहरूले जम्मैले टिकट पाएको देखिन्छ। यसको मतलब पार्टी प्रवेश होइन, त्यो टिकट पाउनको लागि प्रवेश हो भन्ने किसिमको देखियो।
त्यो अब तपाईँहरूले त सुन्नु न, टिकट पाउनेमा हामीले पनि त्यही 165 ठाउँमै दिएको हो, अरूले पनि त्यही 165 ठाउँमा दिएको हो, त्यति त दिनु परेन र, त्यति त दिनु पऱ्यो नि त।
अरू पार्टी र तपाईँको के फरक भन्नुहोस् त? मनाङमा हेर्नु त फोन रिसिभ नभएर मनोनयन दर्ता हुन सकेन, फोन रिसिभ भएन उम्मेदवारीको, उम्मेदवारको
यस्तो अब यस्तो हुन्छ, कतिपय ठाउँमा चाहिँ अब त्यो मनोनयनमा मनाङ अलिकति विकट ठाउँ हो, त्यो ठाउँमा एक खालको मान्छेहरूको हस्तक्षेप छ, त्यो हस्तक्षेपको कारणले टिकट नदिन सक्छ होइन, त्यो भएको कारणले त्यहाँ फोन नउठ्या होला, खैर केही छैन। अब चाहिँ मेरो चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ हामीले त्यसलाई मात्रै एउटा ठाउँलाई हेरेर हुँदैन, देश सिङ्गो देशलाई हेर्नुपर्छ। सिङ्गो देशमा पनि काठमाडौँ राजधानी कस्तो चलेको छ होइन, त्यसपछि झापा कस्तो चलेको छ, त्यो माहौल नै देशभरिको माहौल हो के है, त्यो माहौल नै देशभरिको माहौल हो र आम जनता सचेत भएका छन् है। यसपालि चाहिँ अब हामी धादिङमा मनोनयन दर्ता गर्न जाँदा हिजो हेर्नुहोस् माहौल धेरै राम्रो माहौल, घर घरबाट घन्टी निकाल्दै बाहिर ढोकामा बसेर बजाइसकेको छ भनेपछि माहौल राम्रो छ।
माहौल त धेरै व्यापक रह्यो होइन, घन्टी बज्ने भइसक्यो त्यसो भए।
त्यही हो, नेतृत्वले अब जनतालाई दिन सक्ने विषयमा, बोल्न सक्ने विषयमा राम्रो गर्यो भने हामीले साँच्चीकै अब राष्ट्रिय स्वतन्त्र पार्टीले देश अगाडि लान्छ।
हस्, thank you so much.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल।